अनुहार पनि बनाउनु पर्यो नि राम्रो। मलाई त्यस्तो त गुन्डिने जस्तो देखिँदो रहेछ त कपाल बनाएको हालत। Hello everyone, welcome back to my channel. र आज पनि म फेरि अर्को नयाँ भिडियो स्टार्ट गर्न गइरहेको छु। सबैजनाले भिडियोलाई हेरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त।
आजको विशेष भिडियो चाहिँ त्यस्तो टपिकमा चाहिँ केही टपिकमा छैन। जस मैले अस्ति अस्ति भिडियो बनाउनको लागि स्टार्ट गरेँ, तर त्यो बिचमा इन्कम्प्लिट भयो क्या, अनि तिनीहरूलाई नै जोडेर एउटा भिडियो बनाउन खोज्दैछु है। कृपया स्किप नगरिकन हेरिदिनु होला अन्तिमसम्म।
यो चाहिँ भेजको, यो चाहिँ सुँगुरको छैन नि। यो तेर्सो चाहिँ कुकुले बनाउनु भएको, गोलो चाहिँ मैले। मात्र खिचिदिन्छु, यति मात्र गरिदिन्छु।
ल्याइदिएर पनि बनाइदिन्छु।
मलाई चाहिँ ननिकाल्नु है भन्दै थियो।
मलाई पनि ननिकाल्नु।
कलर गर्नु सिकाउँछु भन्दै थियो।
कलर गर्नु? के हो कलर?
भिडियो कलर गर्नु क्या, कलर गर्नु न भिडियो भन्दै थियो, म कलर गर्दिनँ त, आउँदैन र।
थपिदिन्छु है।
सङ्गीतालाई पनि निकाल्नु न। खै तपाईँको भेजको चाहिँ त्यो हो?
भेजको होइन, यो यसको।
ए, फ्लास्क पो रहेछ त। फ्लास्क पो रहेछ त। हाम्रो आठवटा।
म लगाइदिन्छु यो चाहिँ।
म त यो खाइसकेर मात्र।
कतिवटा खाइसक्यो थाहा छैन।
म त हातले खाने। पाकिगयो भनेको? नपाकेकोले त बुढी पो देख्छ त।
नदेखाउनु न हौ।
त्यो
मोमो पनि चमेस खाँदा हातले खानु रहेछ।
हातले नै मजा मलाई त।
चिसो लिएको छैन काकाले। यो। कस्तो धेरै किलो भयो कि? आमा, कस्तो भयो मोमो? मिठो छ? होइन, सधैँको जस्तो भयो कि फरक भयो कि?
अनन्त यति त हुन्छ नि, केही मरमसला, केही सबै।
अनि अस्ति एकचोटि त मिठै भएन भन्नुहुन्थ्यो। सोधेको। कति भयो यहाँ?
मिठै छ नि, सबै नै मिठो छ।
भेजको पो धेरै बाँकी थियो, केटाकेटी हो, यो त निस्किँदैन जस्तो छ त।
यति चाहिँ उब्रो। मेरो त राखेको छु मान्छु। कस्तो राम्रो सानो फुल। गर्मी त लास्टै। आज चाहिँ मेरो इक्जामको फर्स्ट डे हो। इक्जाम दिन जानुपर्ने, 1 बजीदेखि छ दिउँसो। के लेख्नु? अहिले पढ्दाखेरि चाहिँ ए सबै आउँछ, यो त के पढ्नु जस्तो लाग्छ भरे। यो चाहिँ पहाडको अक्कबारे खोर्सानी हो। मैले चाहिँ खाना खाइसकेँ। पसिना, गर्मी यस्तो धेरै छैन। अनि खाना खाइसकेर ग्यासहरू पनि पुछिसकेँ। यिनीहरू सानोसिनो बनाएँ किचन। अब म जान लागेको रुम। पसिना, आमामामा, घाम यस्तो चर्केको छैन कि। घाम सुको सबै यत्तिकै यहाँ। हेलो साथीहरू, आज चाहिँ हामी फेरि अर्को भ्लग बनाउन अघि नै स्टार्ट त गरिसकेँ खाना खाँदादेखि। आज चाहिँ हामी फोटो खिच्नुको लागि दिदीबहिनी चाहिँ सल्लाह गरिरहेको छौँ। सो दिदी क्लासबाट आइसक्नुभयो, हामी फोटो खिच्छौँ अब कल्चर ड्रेसमा। कतै जानु पाएको छैन, जाने अवस्था पनि छैन, घाम लागेर होइन, बाहिर निस्किने वातावरणै छैन, त्यही भएर घरमै खिचिदिउँ ल भनेर खिच्न लागेको छौँ। हेर्नु है, हामी देखाउँछौँ। क्लासबाट आइसक्यो केटी, म चाहिँ कालो छु। अब म पनि रेडी हुन्छु फोटो खिच्नुको लागि, त्यस्तो दलदाल गर्नु पऱ्यो नि त। हाम्रो सामानहरू रेडी छ। मेकअप आर्टिस्ट सबिनालाई
अहिले हालत नकालो छ, अहिले देखाउँदै गरेँ।
कति सेतो देखेको छ, म त कालो नकालो भइगयो अझ त। चोला चाहिँ लगाइसकेँ मैले। यस्तो गर्मी छ, यस्तो गर्मी छ कि रेडी चाहिँ बल्ल भइसक्यौँ, तर गर्मीले यता आउनु त। म त कस्तो बोक्ची न बोक्ची देखेको।
कस्तो
ए, फोटो खिच्नु गरेको त पसिनाले अनुहार। आमामामामा। भएन यो, भएन यो, भएन। फेरि कत्रो मोटो देखेको यो चोलाले।
के देखिरहेछ?
अँ, कालोले अलिक उयो देखिन्छ नि त। फेरि फर्स्ट टाइम कपाल यस्तो गरेको, म त अनौठो लागेर। आमा, स्थानान्तरण भएको गर्मीले। भ्लगरहरूको हालत यहाँ। आमामामामा, पसिना त चुहि नै रहेछ। धेरै राम्रो फोटो निकाल्नै सकेन, अनुहार पनि तन्नु पऱ्यो नि राम्रो।
अनुहार पनि त्यस्तो छ।
तपाईँको त राम्रो छ, मेरो चाहिँ आमामामामा। भरे फोटोहरू हेर्नु, भिडियो चाहिँ हाल्छौँ कि हाल्दिनँ, हाल्छौँ होला। हाम्रो फोटो यस्तै भयो। दुःख छ भनेर देखाएको यहाँ।
नाच्दा नाच्दा
हामीलाई कम दुःख छ यहाँ नाच्नुको लागि। यसरी गरेर खोल्नु पर्यो। कस्तो तर मोटो न मोटो देखेको छ क्या यो चोलाले, अलिक अँध्यारो पनि भयो।
के गर्नु?
Behind the scene.
ए, यो झरियो झरियो, म लगाउनु। ए, यतादेखि चाहिँ राम्रो आउँछ क्या है?
आउँदैन।
यो गीतमा नाचौँ न।
के गर्नु अरे?
यो गीतमा नाचौँ न।
मलाई आउँदैन नि यस्तो गर्नु। म चाहिँ ताली बजाउँदै बस्छु। तपाईँ चाहिँ नाच्नु ल। लाउनु त लगायो होइन, अब खोल्नु यस्तो सकस हुँदैन, यो सबै खोल्नु। मलाई त्यस्तो त गुन्डिने जस्तो देखिँदो रहेछ त कपाल बनाएको हालत। कस्तो हल्ला आयो क्या यहाँनिर। अनि आज चाहिँ मेरो इक्जामको लास्ट डे हो होइन, अनि पुरै हेपेरै पढेको छुइनँ क्या आज चाहिँ, भरे गुल्टाउँछ होला। अनि खानाहरू खाइसकेर लुगासुगा धोएर अब एकछिनमा चाहिँ कलेज जान्छु म। अनि के के हुन्छ आजको दिन म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। यस,
हाम्रो खासै राम्रो छैन।
हामी चाहिँ अहिले कलेजमा छौँ। हामी चाहिँ एक्जाम सकेर निस्केको। अनि आजदेखि चाहिँ हाम्रो इक्जाम
सकियो।
सकियो। अनि त्यही भएर अन्तिमसम्म बसेको, नत्र म चाहिँ अघि 2 घन्टा भयो बित्तिकै निस्केर कुदिहाल्छु घर। यहाँ आउ न ओइ।
आऊ तिमी पनि। ए, यहाँ यसरी गर्नु। हेलो, भर्खरै एक्जाम सकियो।
हाई गर न।
जबरजस्ती। भरे हाइलाइटमा आउँछ है।
हाई गर न फेरि। त्यसरी निदायो। कति
गर्नु भरे लास्टमा हाइलाइटमा आइहाल्यो फेरि।
त्यस्तो गरेर मैले क्यामेरा मजाले पक्रिनै जानेको छुइनँ। Hello, good morning everyone, welcome back to my channel. अनि आज चाहिँ म घर जान लागेको, धेरै पछि इक्जामहरू अस्तिको दिनै सकेको, हिजो थोरै थोरै कामहरू बाँकी थियो कलेजको, सो म रोकिएको थिएँ। आज चाहिँ घर जान लागि बिहानै गाडी वेट गर्दैछु। 6:20 जान्छ भनेको थियो, 6:20 कटिसक्यो। काम चाहिँ पुरै आँखामै टिलिक्क टल्केर त्यही पर्खिने चाहिँ मलाई उयो मन पर्दैन क्या, कति नमिठो हुन्छ। अहिले चाहिँ आयो जस्तो छ है। गाडीमा निदाएर निदाएर होइन यहाँ आएको थाहै भएन। म चाहिँ आधी घन्टा जति भयो यहाँ बसेको चाहिँ। तर मैले यता उता भने चाहिँ हल्लाएर
रहेछ।
हुँदैन नि। अनि मान्छेले
विजय र मेरो बाइक यहाँको होम्स कहाँ पुऱ्यायो? अहिले ऊ त्यहाँ रहेछ।
पानी निकाल्यो त्यहाँको पहिलाको मकैको सबै
2 घन्टा उचाल्यौँ उसको बाइक। मासला यो होम्स यहाँ थियो होइन, हाम्रो बाइक त ऊ तल्लो चक्का र माथिल्लो चक्का यसरी खिच्नु होम्सभित्र छिरी गयो।
निकाल त पर्दैन।
तेल चुम्दैन, उसको कानदेखि बोक्रिनु पनि दिँदैन।
अब खाएको कुराहरू चाहिँ उसले कोट्याएर निकालेर फेरि निकाल्नु
दाजु फेरि रिसाएर होला होइन।
भन्छ पनि।
आज भ्लग बनाउनु भनेको यत्तिकै भयो, गर्मीले भोक लागेर
खाजा खानुभयो?
खाजा खाएको। तिमीले खायौ? त्यही त नि, गाडीमा बेहोस बेहोस बेहोस। म त कहाँ कहाँ पुग्यौँ पनि थाहै थिएन।
तपाईँलाई पनि नाच्छ घरले?
अँ मात्छ नि, त्यो बिचमा पऱ्यो उकुस मुकुस भयो भने चाहिँ मात्छ क्या।
गाडीहरू कस्तो
भोमिट पनि भयो। अब यहाँ सिट कहाँ पाउने हो? कलत्तै पिलित्तै पाकेर गले जस्तै लाग्यो। परबाट आउने बाटो, त्यहाँ पर चाहिँ गाडीबाट झरेर सामानहरू यो पुल तारेर ल्याउनु पर्छ। यो चाहिँ हाम्रोतिर जान लागेको ट्र्याक्टर हो। यहाँबाट चाहिँ मान्छेले बोकेर सामानहरू वारपार गरेर वारीको वारी पारीको पारी गाडीहरू चल्छ। यो चाहिँ मान्छेहरूको भिड। यो कतिजना? तिनजना। म छेउमा बस्छु नि त, चारजना।
यहाँको चाहिँ लाफा खै आउँछ अगाडि यो चाहिँ।